नमस्कार, म केशव पाण्डे। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाँसो मजाकको साथी पुग्दैछ माथि तपाईँ हाम्रो युट्युब च्यानल केपी कमेडी नेपाल। यो भिडियो अन्त्यसम्म हेरेर लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ र मन परेमा यो भिडियो सेयर पनि गर्नुहुनेछ। अब जाउँ आजको विषयवस्तुतिर। आज मैले चाहिँ 30वटा आवाजमा क्यारिकेचर गर्छु भनेर आएको छु। ढिलै नगरी सुरु गरौँ। रामचन्द्र पौडेलबाट।
अब चाहिँ नि हेर्नुहोस्, अब मेरो चाहिँ एउटै कुरो छ, एकचोटि नेपालको प्रधानमन्त्री बनेर मलाई पनि भ्रष्टाचार गर्ने ठुलो रहर छ। तपाईँले एकचोटि मलाई पनि प्रधानमन्त्री हुने अवसर दिनुहोस्। मसँगै काम गरेको साथी शेरबहादुर देउवा दुई दुईचोटि भइसक्नुभयो, आफ्नो भने एकचोटि पनि पालो आएको छैन। मलाई फेरि धेरै रिस उठेको छ। धन्यवाद।
यो चाहिँ तपाईँहरूका अगाडि रामचन्द्र पौडेल, त्यसपछि शेरबहादुर देउवाले के भन्दै हुनुहुन्छ?
अब चाहिँ तपाईँ हावा गफ गर्ने, प्रधानमन्त्री हुन भ्रष्टाचार गर्नलाई प्रधानमन्त्री हुन्छ? म दुईचोटि प्रधानमन्त्री भए म भ्रष्टाचार गर्न भएको हो। तपाईँले यस्ता कुरा नगर्नुहोस्। फेरि के गर्न पर्छ यस्ता कुरा आइन्दा सुन्यो भने फेरि तपाईँलाई जानेको छु नि मैले। फेरि चाहिँ म भ्रष्टाचार गर्ने मान्छे पनि होइन, मलाई भ्रष्टाचार मन पनि पर्दैन। धन्यवाद।
यो चाहिँ शेरबहादुर देउवा, त्यसपछि केपी ओली।
वास्तवमा हावा गफ गर्नु हुँदैन। अब प्रधानमन्त्री भएर भ्रष्टाचार नै गर्नुपर्छ भन्ने के छ? हामीले त कहिले भ्रष्टाचार गरेनौँ र म भ्रष्टाचार पनि गर्न जान्दिनँ। नेपालमा मैले विभिन्न योजना बनाएको छु, म ती पुरा गर्न तत्पर खटिराखेको छु र मात्र मलाई तपाईँको साथ र सपोर्ट भए पुग्छ। धन्यवाद।
यो केपी ओली शर्माको म तपाईँलाई छोटो छोटो मात्रै सुनाउने छु र तपाईँले अन्त्यसम्म हेरेर कमेन्ट गरिदिनु होला है, सुधार्नु पर्ने के छ। अब जाउँ बाबुराम भट्टराई।
अब हेर्नुहोस्, मलाई पनि एकचोटि प्रधानमन्त्री हुने ठुलो रहर छ र म पनि एउटा प्रधानमन्त्री हुन पाए मैले पनि केही गर्ने कि जस्तो लाग्छ। अहिले त हेर्नुहोस्, म एक्लै छु, मलाई सपोर्ट गर्ने मान्छे पनि खासै छैन र त्यस कारणले म के भन्न चाहन्छु भने मलाई पनि सपोर्ट गर्नुहोस्, म पनि एकचोटि नेपालको प्रधानमन्त्री भएर विकास गर्न चाहन्छु।
यो चाहिँ बाबुराम भट्टराई। त्यसपछि अब एकजना नेता चित्रबहादुर केसी।
अब चाहिँ नि म पनि अब सबैजनाले प्रधानमन्त्री बन्छु भन्छन्, म पनि मलाई प्रधानमन्त्री नै चाहिन्छ भनेर भन्दिनँ। मलाई त हेर्नुहोस् राष्ट्रपति भए पनि पुग्छ चाहिन
भनेर चित्रबहादुर केसी। अब चाहिँ हास्य कलाकारतिर जाऊँ। पाँडे।
मेरी आमैने ज्वाइन्ते, यो गर्मीमा त मारी लामखुट्टेले टोकेर हैरान पारे। यो मच्छर हो कि यो लामखुट्टेलाई त ठिक पार्नुपर्छ ज्वाइन्ते।
काका, त्यो लामखुट्टे टोक्नेलाई मैले भेटाए त त्यसका दुईटै खुट्टा काटेर सुकुटी बनाएर खान्थे।
यसलाई त मार्नुपर्छ कसो ए जिक्री।
हल्का त्यसको टाउको काटेर नि पाँडे सरले आधी किलो तेलमा फ्राई गरेर खानुपर्छ ल त्यो लामखुट्टेको टाउको सकिगयो नि।
गर्यो फ्राई, त्यत्रो लामखुट्टेलाई मारेर के गर्नु नि, फोकटमा जेल पो गन्छ। म त त्यसमा संलग्न नै छैन के रे।
यो चाहिँ भद्रगोलबाट भयो। अब एकदुमे र काकुमा। होइन बाउ, के पारा हो तिम्रो ए धुम्सोवाले, घाममा पनि नाङ्गै सुतिरहेछौ।
तँलाई बा नभएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ, खुरुक्क आफ्नो काममा जान्छस् कि यहाँ बढी कुरा गरेर भए
भनेर चाहिँ तिनको भयो। अब चाहिँ हरिबहादुर।
ए कस्तो गर्मी, यो चैत वैशाख यस्तो गर्मी हुन पाइन्छ? यो चैत वैशाख गर्मी हुनुपर्छ भनेर संविधानको कुन धारामा लेखेको छ? त्यसो गरे कसो होला?
यो चाहिँ हरिबहादुरको भयो। अब म खड्काजी।
यस्तो गर्मीमा हेत्तेरी खड्काजी, मलाई त साह्रो विरक्त लाग्यो भनेर तपाईँको गीत सुन्न भनेर पो हिँडेको खड्काजी। नारायण गोपाल नै हो नि, नेपालको दोस्रो नारायण गोपाल हो। के सुन्छ ल? हेत्तेरी खड्काजी, अब जुन भए पनि एउटा गीत त सुनाउनै पर्यो, नत्र यो गर्मीमा त टाइम पास गर्नै सकिन्न। ल ल, म सुनाइहाल्छु, म सुनाइहाल्छु। गाई चटारिन्छ तरुनी देख्दा मटारिन्छ, टुई टुई ए टुई टुई।
यो चाहिँ खड्काजी र बल्छी धुर्वे। अब चाहिँ धुर्मुस माङ।
नराये जन्मियौँ हामी, नराये मरेरै होला नि जिन्दगानीमा, तेरो मेरो भन्नु नै के छ र मरिजानीमा।
अनि के बाग्ने के गीत गाउँदै बसेको लाज साथ छैन?
लात्ताले हानेर बारीको बाटोमा फाल्छ अनि थाहा हुन्छ। गीत गाउन पनि तेरो के भन्छ यो त्यसका बाजे।
अनि धेरै कुरा गर्ने होइन, मलाई त हतार छ लाग्यो भन्या।
अब भनेर चाहिँ माग्ने। अनि धुर्मुस अब चाहिँ एउटा अन्त्यमा काउले बुढी।
अनि अब चन्द्र बाबुले साह्रै राम्रो क्यामेरा खिचे आउँछन्, साह्रै राम्रो देखिएको छ चन्द्र, रातो चस्मा लगाएको रहेछ। अनि कस्तो गर्मी क्या चन्द्र, तिमीलाई गर्मी भएको छैन? यस्तो लिङलिङ त्यो उभिएको छौ फेरि, त्यही पनि जकेट लगाएको छौ।
यो चाहिँ काउले बुढी। तपाईँले चाहिँ अर्को चोटि हामी फेरि पुनः अरू आवाज लिएर आउनेछौँ भन्दै आजलाई चाहिँ यति नै भन्दै क्यामेराम्यानबाट साथ दिने चन्द्र खड्कालाई धेरै धेरै धन्यवाद दिँदै म केशव पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्ते।